रविका लागि निकिताले अन्तर्राष्ट्रिय अदालत गुहार्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा भूपू गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछाने सरकार विरुद्ध अन्तर्राष्ट्रिय अदालत जाने भएकी छन्। श्रीमानमाथि सरकारले साधेको प्रतिशोध दावी गर्दै उनले न्यायका लागि अन्तर्राष्ट्रिय अदालत गुहार्ने बताएकी हुन्। निकिताले सामाजिक सञ्जालमा राखेको स्ट्याटसमा अहिले कानुन परामर्श गरिरहेको जनाउँदै अन्तर्राष्ट्रिय अदालतमा पहुँच हुनेहरूसँगै सहयोगको अपेक्षा समेत गरिएको छ। म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला, उनले लेखेकी छन्। न्याय पाउँछु वा पाउँदिन थाहा छैन, तर म जान्छु, अन्तर्राष्ट्रिय अदालत जान्छु, न्याय नपाउन्जेल लड्छु। निकिताले गृहमन्त्री रमेश लेखकलाई सम्बोधन गर्दै आफ्नो जासुसी गर्नको कारण पनि सोधेकी छन्। पति रविलाई जेल सरुवा नगरिएकोमा पनि उनको आक्रोश छ। अदालतले अड्डासारको आदेश गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी बढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्याय परिषदमा उजुरी पर्छ किन? निकिता सोध्छिन्। न्यायालयलाई खुल्लम खुल्ला धम्क्याउने त्यो आँट तपाईँलाई कहाँबाट आउँछ? रूपन्देही कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र केका डरले लगाउनुहुन्छ तपाईँको सङ्गठन र संरचना? निकिताले प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई पनि आत्मसमीक्षा गर्न सल्लाह दिएकी छन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायलाई यिनीहरूले कब्जामा गरेका छन्। सबै निकाय एउटै रावणका टाउका हुन्, उनले अघि भनेकी छन्। तपाईँको कार्यकाल बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुल्ला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैनन्। कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय।